प्रधानमन्त्री शेरबहादुर देउवाले बदलिँदो सुरक्षा चुनौतीलाई सामना गर्ने गरी आवश्यक तयारी गर्न सशस्त्र प्रहरी बललाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले सशस्त्र प्रहरी बललाई बदलिँदो परिवेश अनुसार सुदृढ बनाउन नेपाल सरकार उपयुक्त नीति र योजना तर्जुमा गर्न लागि परेको स्पष्ट पार्नुभयो। मंगलबार 17औं सशस्त्र प्रहरी दिवसको अवसर पारेर काठमाडौँको हलचोकमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले सशस्त्र प्रहरी बलको चेन अफ कमान्डमा असर नपर्ने गरी आवश्यक नीतिगत व्यवस्था गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्दै आउनुभएका प्रधानमन्त्री देउवाले मुलुकको सुरक्षा अवस्थालाई सुदृढ बनाउन सशस्त्र प्रहरी बलले खेल्दै आएको भूमिकाको पनि खुलेर प्रशंसा गर्नुभयो। उहाँले निर्वाचन सम्पन्न भएसँगै मुलुक नयाँ कालखण्डमा प्रवेश गरेकाले सोही अनुसारको सुरक्षा व्यवस्था गर्न पनि सशस्त्र प्रहरी बललाई सचेत गराउनुभयो।
सुरक्षा चुनौती समय परिस्थिति अनुसार बदलिँदै जान्छन्। मानव सोच, प्रविधिको विकास, सञ्चार लगायत यातायातको पहुँच र विश्वव्यापीकरणको भौगोलिक विश्वव्यापीकरणसँगै भोलिका दिनमा आइपर्न सक्ने सम्भावित चुनौतीहरूलाई पूर्ण आकलन गरी तयारी भएर बसिरहेको खण्डमा सहजतापूर्वक सामना गर्न सकिन्छ भन्ने लाग्दछ। यसको लागि आधुनिक तालिम, बलियो सूचना संयन्त्र, समयअनुसारको प्रविधि मैत्री साधन स्रोत आदिको यथोचित तर्जुमा गरी आन्तरिक सुरक्षाको बलियो अङ्गको रूपमा सशस्त्र प्रहरीलाई तयार गरिनु अहिलेको खाँचो भएको छ। नेपाल सरकार उपयुक्त योजना तथा नीति तर्जुमा गरेर बललाई सुदृढ आधुनिकीकरण गर्न तयार रहेको छ। देशमा लामो सङ्घर्ष, बलिदान तथा उथलपुथलबाट जारी भएको संविधानसँगै संविधान कार्यान्वयनको प्रमुख अध्यायको रूपमा रहेको स्थानीय निकाय, प्रदेश सभा तथा प्रदेश सभाको निर्वाचन हालसालै सम्पन्न भएको छ। यसको कार्यान्वयनसँगै देश नयाँ मार्गमा समेत प्रवेश गरिसकेको छ। लामो कालखण्डसम्म रहेको सङ्क्रमणकालको कारण स्थायित्व र समृद्धिको प्रवाहमा असर पर्न गएको कारण जनतामा एक खालको निराशा व्याप्त रहन स्वाभाविकै थियो। तर आज ती सबै अन्यौलाई चिर्दै देश नयाँ कालखण्डमा प्रवेश गर्दैछ। राज्यको पुनर्संरचनासँगै सशस्त्र प्रहरी बललाई पनि नयाँ स्वरूपमा लैजानु अहिलेको आवश्यकता हो। फौजी मूल्य मान्यता र चेन अफ कमान्डमा असर नपर्ने गरी युनिटको लोकेसन, प्रदेशमा सुरक्षा चुनौतीको आधारमा समानुपातिक जनशक्ति वितरण, कार्य प्रकृति एवं सेवा विशिष्टीकरणको अवधारणा अनुरूप सशस्त्र प्रहरी बललाई अगाडि बढाउने यस विषयमा सशस्त्र प्रहरी बलको तर्फबाट सरकारलाई सुझाव दिनका लागि पनि म निर्देशन दिन चाहन्छु।
कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले मुलुकलाई सुरक्षा दिन जस्तो सुकै जोखिम मोल्न पनि सशस्त्र प्रहरी बल तयार रहेको बताउनुभयो। उहाँले सुरक्षा चुनौतीमा देखिएको जटिलता हटाउन आवश्यक प्रविधि मैत्री साधन स्रोतको बढोत्तरी नेपाल सरकारबाट हुने विश्वास पनि व्यक्त गर्नुभयो।
सुरक्षा चुनौती समय र परिस्थिति अनुरूप परिवर्तन भइरहने विषय भएकोले परिआउने जसोसुकै सुरक्षा परिस्थितिलाई सामना गर्न सङ्गठनलाई समयोचित साधन स्रोतको बढोत्तरी, सान्दर्भिक तालिम, प्रविधिजन्य पक्षमा लगानी गरी समयमा सुदृढ तुल्याउन जरुरी हुन जान्छ। सशस्त्र प्रहरी बल संविधानतः केन्द्रीय तवरमा परिचालित हुने फौज भए तापनि परिआएको अवस्थामा प्रदेशहरूमा तैनात अन्य सुरक्षा निकायहरूसँग आवश्यक समन्वय गरी कार्य गर्न सहज होस् भन्ने उद्देश्यका साथ पुनर्संरचना गर्नु अहिलेको आवश्यकता रहेको छ। सोही विषयवस्तुलाई उल्लेख गरी सम्माननीय प्रधानमन्त्रीजीको सम्बोधन मार्फत मार्गनिर्देशन भएकोमा यसलाई आधार स्तम्भ मानी आन्तरिक गृह कार्यलाई शीघ्र अघि बढाउने प्रतिबद्धता यसै अवसरमा व्यक्त गर्न चाहन्छु। आफ्नो स्थापनाको 17औं वर्ष पदार्पण गरिरहेको अवस्थामा अर्धसैनिक प्रकृतिको सुरक्षा निकायको रूपमा रहेको सशस्त्र प्रहरी बललाई नेपाल सरकार गृह मन्त्रालयबाट प्राप्त निर्देशन, अनुगमन र संरक्षणप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सशस्त्र प्रहरी महानिरीक्षक श्रेष्ठले सबै प्रदेशहरूको सुरक्षामा परिचालित हुने गरी आवश्यक जनशक्ति व्यवस्थापन गर्ने काम भइरहेको पनि जानकारी दिनुभयो।